नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा TBS Bible सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो सामुएलको पुस्तक अध्याय 20। सेबाको विद्रोह। पद 1। अनि त्यहाँ एकजना अधम मानिस रहेछ जसको नाम सेबा थियो। त्यो बेन्यामिनी बिक्रीको छोरा थियो। अनि त्यसले तुरही फुक्यो र भन्यो, दाउदमा हाम्रो केही भाग छैन, न त यिशैका छोरामा हाम्रो पैतृक सम्पत्ति छ। के इस्राएल हरेक आफ्नो पालमा जाउँ? 2। तब इस्राएलको हरेक मानिस दाउदको पछि लाग्नबाट फर्के र बिक्रीको छोरा सेबाको पछि लागे। तर यहूदाका मानिसहरू चाहिँ यर्दनदेखि यरूशलेमसम्म आफ्ना राजासँग टाँसिरहे। 3। अनि दाउद यरूशलेममा आफ्नो घरमा आए अनि राजाले आफ्ना 10 जना उपपत्नीहरूलाई लिए, जसलाई उनले घरको हेरचाह गर्न भनी छोडिराखेका थिए, र तिनीहरूलाई पहरामा राखे र तिनीहरूको पालनपोषण गरे, तर तिनीहरू कहाँ गएनन्। यसरी तिनीहरू विधवापनमा जिए र आफ्नो मृत्युको दिनसम्म बन्दी भइरहे। अमासाको हत्या। पद 4। तब राजाले अमासालाई भने, 3 दिनभित्र यहूदाका मानिसहरूलाई म कहाँ बोलाएर ल्याऊ र तिमी चाहिँ यहाँ हाजिर हौ। 5। तब अमासा यहूदाका मानिसहरूलाई बोलाएर ल्याउन हिँडे, तर तिनले तिनका निम्ति राजाले तोकेको समयभन्दा बढी समय लिए। 6। अनि दाउदले अबीशैलाई भने, अब बिक्रीको छोरा सेबाले अब्सालोमले भन्दा बढी हाम्रो हानि गर्नेछ। तिम्रा प्रभुका नोकरहरू लैजाऊ र त्यसको पिछा गर, कतै त्यसले आफ्ना निम्ति पर्खालले घेरिएका सहरहरू प्राप्त गर्ला र त्यो हामीबाट उम्केर जाला। 7। अनि योआबका मानिसहरू, केरितीहरू र पलेतीहरू र सबै शक्तिशाली मानिसहरू अबीशैको पछि लागे अनि बिक्रीको छोरा सेबाको पछि पिछा गर्न उनीहरू यरूशलेमबाट निस्के। 8। अनि जब उनीहरू गिबोनमा भएको ठूलो ढुङ्गानेर थिए, तब अमासा उनीहरूको सम्मुख आए। अनि योआबले आफ्नो वस्त्र आफ्नो कम्मरमा कसेका थिए र त्यसमाथि आफ्नो म्यानमा हालिएको तरवारसहित एउटा पेटी उनको कम्मरमा बाँधिएको थियो। अनि जब उनी अघि बढे तब यो भुइँमा झर्यो। 9। अनि योआबले अमासालाई भने, हे मेरा भाइ, के तिमी कुशलै छौ? अनि योआबले आमासलाई चुम्बन गर्न भनी दाहिने हातले तिनको दारी समाते। 10। तर अमासाले योआबको हातमा भएको तरवारलाई ध्यानै दिएनन्। तब योआबले यसैले तिनलाई पाँचौं करङमनि हिर्काए र तिनका आन्द्रा भुइँमा झारिदिए अनि तिनलाई फेरि हिर्काएनन् अनि तिनी मरे। तब योआब र उनको भाइ अबीशैले बिक्रीको छोरा सेबाको पिछा गरे। 11। अनि योआबका जवान मानिसहरूमध्ये एकजना अमासाको छेउमा उभियो र भन्यो, जो योआबसित प्रसन्न हुन्छ र जो दाउदको पक्षमा छ त्यो योआबको पछि लागोस्। 12। तर अमासा मूल बाटोको बिचैमा रगतमा लडीबुडी गरिरहेका थिए। अनि जब त्यस मानिसले सबै मानिसहरूलाई खडा रहिरहेका देख्यो, तब त्यसले अमासालाई मूल बाटोबाट एउटा खुल्ला जमिनमा हटायो। अनि जब त्यसले तिनको छेउबाट भएर जानेहरू सबैलाई खडा रहेका देख्यो, तब त्यसले तिनीमाथि एउटा लुगा फ्याँकिदियो। 13। जब तिनलाई मूल बाटोबाट हटायो, तब सबै मानिसहरू बिक्रीको छोरा सेबालाई पिछा गर्न योआबको पछि लाग्न अघि बढे। सेबाको मृत्यु। पद 14। अनि उनी इस्राएलका सबै कुलहरू हुँदै आबेल र बेतमाकामा अनि सबै बेरीहरू कहाँ आइपुगे। अनि तिनीहरू भेला भए र तिनीहरू पनि त्यसलाई पिछा गर्न गए। 15। अनि उनीहरू आए र त्यसलाई बेतमाकाको बाबेलमा घेरा हाले। अनि उनीहरूले त्यस सहरको विरोधमा एउटा ढिस्को खडा गरे र त्यो ढिस्को खाइमा खडा भयो। अनि योआबसँग भएका सबै मानिसहरूले त्यो पर्खाल ढाल्नलाई त्यसलाई भत्काउन लागे। 16। तब यस सहरबाट एउटी बुद्धिमती स्त्रीले बोलाइन्, तपाईहरू सुन्नुहोस्, सुन्नुहोस्, कृपया योआबलाई यसो भनिदिनुहोस्, यहाँ नजिक आउनुहोस् र म तपाईसँग कुरा गर्न पाऊँ। 17। तब जब उनी तिनको नजिक आए, तब ती स्त्रीले भनिन्, के तपाईँ योआब हुनुहुन्छ? अनि उनले जवाफ दिए, म उही हुँ। तब तिनले उनलाई भनिन्, तपाईँकी दासीका शब्दहरू सुन्नुहोस्। अनि उनले जवाफ दिए, म सुन्दैछु। 18 तब तिनले यसो भन्दै उहिले मानिसहरूले यसो भन्ने गर्थे, निश्चय नै तिनीहरूले आबेलमा सल्लाह ल्याउन्, अनि यसरी तिनीहरूले विवादलाई टुङ्ग्याउँथे। 19 इस्राएलमा शान्ति चाहने र विश्वासयोग्यहरूमध्ये म एकजना हुँ। तपाईँले इस्राएलमा एउटा सहर र एउटी आमालाई नष्ट गर्न खोज्दै हुनुहुन्छ। तपाईँले किन परमप्रभुको पैतृक सम्पत्तिलाई निल्नुहुन्छ? 20 तब योआबले जवाफ दिएर भने, निल्नु वा नष्ट पार्नु भन्ने कुरा मबाट कदापि हुँदैन। 21 कुरा यस्तो छैन, तर एफ्राइम पहाडको एकजना मान्छे सेबा नाम भएको बिक्रीको छोराले राजाको विरोधमा, दाउदको विरोधमा आफ्नो हात उठाएको छ। त्यसलाई मात्र सुम्पिदेऊ र म यस सहरदेखि गइहाल्नेछु। अनि ती स्त्रीले योआबलाई भनिन्, हेर्नुहोस्, त्यसको टाउको पर्खालमाथिबाट तपाईँ कहाँ फ्याँकिनेछ। 22 तब ती स्त्री आफ्नो बुद्धिमा सबै मानिसहरू कहाँ गइन् अनि तिनीहरूले बिक्रीको छोरा सेबाको टाउको काटे र त्यसलाई योआब कहाँ फ्याँकिदिए। अनि उनले तुरही फुके अनि उनीहरू त्यस सहरबाट हटे र हरेक आफ्नो पालतिर फर्के। अनि योआब यरूशलेममा राजा कहाँ फर्के। दाउदका कर्मचारीहरू। पद 23। अब योआब इस्राएलको सारा सेनामाथि सेनापति थिए अनि यहोयादाका छोरा बनायाह केरेती र पेलेतीहरूमाथि अधिकार थिए। 24 अनि अदोराम बेगारिममाथि थिए र अहिलुदका छोरा यहोशापात इतिहास लेखक थिए। 25 अनि सेबा सचिव थिए अनि सादोक र अबियातार पुजारीहरू थिए। 26 अनि याइरका इरा पनि दाउदका मुख्य शासक थिए।